के भएका ती जेठाजु भनौँ त, छोरा मान्छे भनौँ छोरी मान्छे जस्तो अर्काको कुरा गर्दै हिँड्नुपर्ने। ए सन्दा दिदी, खै तपाईँको बुढा जेठाजु कहाँ गए?
होइन किन हो र, किन चाहियो र मेरो बुढा फेरि किन यस्तो रन्केर आएकी छेउ त?
किन चाहिनु नि मलाई, चाहियो जसरी भए पनि। मेरो घरमा जाने अनि मेरो ससुरालाई भड्काउने अनि मेरो बुढालाई भड्काउने, किन त्यस्तो गर्नु पर्यो?
के
मैले दुःख गरेर घर गरेर खाएको छु, अर्काको भइरहेको घर चाहिँ किन भत्काउनु पर्यो?
होइन के भनेछन् र त्यस्तो नहुने कुरा के गरेछन् र?
तपाईँको बुढासँगै म कुरा गर्छु, बोलाउनु न। खोइ खुर्क कहाँ जानुभयो
के कुरा हो मलाई भन्दा पनि त हुन्छ, के भने त्यस्तो?
भने त मैले मेरो ससुरालाई कुरा लाउने, मेरो बुढालाई कुरा लाउने, भड्काउने, अब मैले के गरेको छु र? मैले आफ्नो घर गरेर खाएको छु, बेकार काममा किन त्यसरी भड्काउने हो? अर्काको कुरा लाउने, छोरा मान्छे भन नि छोरी मान्छे जस्तो।
गरे कि गरेनन् के कुरा हो मलाई केही थाहा छैन। अनि मसित किन रनन्न पर्दै आएकी त, अनि बताउँदै आएकी छौ त? अनि
तपाईँसँग चाहिँ रन्केको होइन, म उसँग चाहिँ रन्केको, उसलाई चाहिँ भेटेर कुरा गर्नु पर्यो भनेर आएको, तपाईँ हुनुहुँदो रहेछ।
खै कता गए यहीँ थिए के अरे, के कुरा गरेछन् र त्यस्तो लोग्ने मान्छे भइकन पनि के हामी जस्तो फ्यास फ्यास कुरा गरेर त हिँडेन होलान्, कसैले त भएका नभएका कुरा पनि लाउँछन्, तिमीलाई त्यतिकै पो बजाउन जुदाउन लगाइदिएका हुन् कि
अब मेरो ससुराले चाहिँ त्यस्तो झुट बोलेर मलाई कुरा गर्छन्?
खै के हो
मैले पहिले पनि थाहा पाएको मेरो बुढासँग उखमा विदेशमा भएको बुढालाई चाहिँदो नचाहिँदो नाना भाती कुरा गर्ने, त्यस्तो पनि हुन्छ छोरा मान्छे भएर। भइरहेको घर तपाईँ हामी भनेको त मर्दा पर्दा चाहिने मान्छे बिग्रिन लागेको छ भने नि मिलाउनु बनाइदिनु पर्ने ठाउँमा बनिरहेको भइरहेको घर चाहिँ त्यसरी भड्काउनै मिल्छ दिदी? तपाईँ आफै कुरा गर्नु त।
कुन्नी कुन्नी मलाई त यिनी कुरा थाहा पनि छैन। म त खोइ के भनेछन् अब अहिले त कहाँ गएछन् कुन्नी, मलाई त यस्ता कुरा थाहा छैन। जहाँसम्म लाग्छ त्यस्ता कुरा त गरेर हिँड्ने मान्छे त होइनन्, फेरि के कुरा गरेछन् र त्यस्तो?
साह्रो कुरौटे यो राजु दाइ त।
फेरि तिम्रो घर बिगारेर मेरो लोग्नेले के पाउने हो र फेरि?
त्यो त तपाईँकै बुढालाई सोध्नु न के पाउने हो भनेर, त के पाउँछु भनेर मेरो पछि लागेको हो।
के थाहा कुरा काटे मैले सुनेकी पनि छैन। तिमीले आएर अहिले यहाँ भन्यौ र बल्ल थाहा पाएँ, के थाहा हो कि होइन, गरेका हुन् कि होइनन्, मलाई के थाहा त भने मसित किन भन्यो? मेरै लोग्नेलाई भेटेर कुरा गर, मलाई त थाहा छैन यी कुरा त।
मैले सुनेको छु नि त, मलाई थाहा छ। पहिले मेरो बुढोलाई नै कुरा लाएर मेरो बुढोलाई भड्काएर कति झगडा परेको थियो हाम्रो, चाहिँदो नचाहिँदो कुरा लाएर। अहिले आएर ससुरालाई पनि कुरा लाएर भड्काउनु खोज्ने त्यस्तो हुन्छ?
होइन भड्काउने चाहिँ किन रहेछन्, के रहेछ त्यस्तो?
त्यही त किन त अब मैले के थाहा पाउनु त नि, तपाईँकै बुढालाई सोध्नु न किन भड्काउन लागेको भनेर।
होइन भन्न चाहिँ के चाहिँ भनेछन् के कुरा पनि अलिक प्रष्ट खोल न, म त यिनी दायाँ बायाँ कुरा बुझ्दिनँ क्या, सोझो मान्छे सोझै कुरा। कुन्नी त के भने एक त मेरो लोग्नेलाई नै भेटेर कुरा गर, मलाई आएर के थाहा भने सोझो मान्छे घर बसेर घर धन्दा गरेर बस्ने मान्छे।
के को कुरा नखोल्ने नि? ओह, उहाँ विदेशमा भएको बुढोलाई चिटिक्क परेर नक्कल पारेर हिँड्छे राम्री भएर, तैँले कमाएको जति पैसा सबै सकाई भनेर कुरा लगाइदिने, भड्काइदिने। ए यस्तो लाएर हिँडेको छु लाउने बेलामा चाहिँदो नचाहिँदो कुरा गरेर भड्काइदिने। बालाई पनि ओह यत्तिकै यस्तो काम नगर्ने बुहारी, यस्तो बुहारी रुँगेर बस्ने हो, यत्रो सानो सानो बच्चा हेरेर त्यो बच्चा सच्चा छोडिदिएर तपाईँ अन्त्य गरेर बस्नु अर्को छोरासँग भनेर ताल लगाइदिने, त्यस्तो पनि हुन्छ?
त्यो लोग्ने पनि कस्तो खालको रहेछ त नि, अरूले सुनाइदियो भड्काइदियो भन्दैमा भन्दा बित्तिकै कुरा सुन्ने, आफ्नो स्वास्नी कस्तो छ के छ भने त्यो लोग्नेलाई थाहा हुँदैन?
अब तल्लो घर माथिल्लो घर छिमेकी अब देखेका होलान् भनेर विश्वास गरे होला नि, छोरा मान्छे चाहिँ अब जे भनौँ त्यही हो भनिहाल्छन् नि।
थाहा हुन्छ है आफ्नो स्वास्नी कुन लाइनमा छ, कस्तो गर्छ, मेरो स्वास्नी के हो कस्तो भने त अलिअलि आनी बानी त आफ्नो लोग्नेलाई थाहा हुन्छ।
अब उसलाई नि लाग्यो होला नि विदेश गएका, अब दुनियाँ बुढीहरू त्यस्तै गरेर हिँड्छन्, त्यही भएर त्यही सोच होला नि भनिदिएपछि त।
कुन्नी त के हुन् म त जान्दिनँ, उही मेरै लोग्नेलाई भन खोइ कहाँ गएका छन् छैनन् के अरे घरमा पनि कता गएका हुन्, म उही त भेटेर छलफल गर, यस्तो कुरा यहाँ गाउँ समाजमा आएर नभन, मान्छेले के भन्लान्, लाजै मर्दो, नहुने कुरा चाहिँ गर्नु पनि हुँदैन, मलाई त थाहा पनि छैन।
अनि भन्न चाहिँ हुने, अनि मैले यहाँ आएर भन्न चाहिँ नहुने, उसले चाहिँ गर त्यसरी कुरा लाउनु हुने कुरा गर्नु।
गरे कि गरेनन् कस्ता होछन् त नि तिम्रा लोग्ने पनि, तिनी कुरा लाउँदा बित्तिकै सुनिहाल्ने फेरि।
त्यहाँ खुर्का आएपछि मेरो घरमा पठाइदिनु, म छिनोफानो कुरा गर्छु।
होइन कस्तो छिनोफानो हो र कस्तो धम्काउने हो र भने, जे भए पनि एउटा गाउँका जेठाजु हुन् है, अलिकति त मान सम्मान गरेर पनि बोल्नुपर्छ। यिनी भनेछ उनी भनेछ कहाँ गयो भनेछ, के बोलेको त्यस्तो?
उनले पनि मान सम्मान गर्नु पर्यो नि, उनले पनि के गर्नुपर्ने हो गर्नु पर्यो नि, जेठाजु भएपछि त बुद्धि छैन अलिकति पनि।
बुद्धि त छ कि छैन भने त थाहा। ऊ आए यहाँ आउनु, यहाँ के भनेर यहाँ पुरै झगडा गर्न आइरहेको छ घरमा, के भन्नुभयो र उसको घरमा गएर,
तपाईँले मेरो घरमा गएर किन मेरो बालाई मेरो बुढालाई भड्काउने काम गर्नुहुन्छ?
उसको घरमा गएर के के कुरा गर्यो यहाँ आएर के
बौलाई के आयो?
खालि चाहिँदो नचाहिँदो कुरा गर्ने, अर्काको घर भड्काउने।
रे?
तिमी बौलाएर आयो क्या बुहारी?
म चाहिँ बौलाउने होइन, तपाईँ चाहिँ बौलाउनु भएछ दाइ।
केही नै भनेको छैन मैले, केही कसो कुरै गरेको छैन। उल्टो उसकै ससुराले हाम्रो कान्छो बाउले उहाँ अब उहाँ सोधे सोधै गर्छन् के कसो भनेर सोधेको कुरा जवाफ दिनु परिहाल्यो।
गर्दैन कुरा।
अनि बेला बुवाले पकाएर खानु दिन्न, खाजा नि दिन्न, बुढो मान्छे भन्नु उसको ससुराले भने
ए तपाईँले चाहिँ पकाएर खाना दिनुभएको छ, मैले खाना नदिएँ मेरो ससुरालाई?
तिम्रो ससुराले भने त्यही हो। अनि तिमीलाई भड्काउने काम कसले भन्यो तिमीलाई मैले भड्काएर?
त्यही हो। कसले भन्नु नि? बाले भन्नुभएको। खुरुक्क हिँड्नु त्यहाँ बासँग कुरा गर्नु, मेरो घर हिँड्नु।
ए तिमीले जाँदा भने तिमी हिँड्ने, म के तिम्रो चाहिँ घरको नोकर हो? तिम्रो बाउलाई तिम्रो ससुरालाई यहाँ ल्याएर कुरा गर्नलाई
नोकर अनि नचाहिँदो कुरा चाहिँ नोकर जसरी किन गर्न जाने?
कसले भन्यो त्यहाँदेखि कुरा भने? कसले बोले तिम्रो ससुरो समेत कुरा?
बाले बाले मेरो बुढालाई कुरा लगाएको त मैले सुनेको हो, जे पनि भन्छ।
तिम्रो ससुरो त्यो जसलाई जे पनि भन्छ, उही सोध्ने हो, उही कराउने हो। बुहारी मेरो यति उति भन्ने उही हो। अझ बुहारीलाई अझ ससुरलाई पकाएर खानु दिन्नस् तिमीले, तेरो चाहिँ खाजा नै खानु दिन्न रे।
नचाहिँदो कुरा नगर्नु। मेरो बुढालाई पनि भड्काएको हो तिमीले।
अब द्यायो कि द्याएन अर्का घरको कुरा किन गर्ने? तपाईँले गरे दुई चारवटा कुरा गरेको थियो कि गरेको
अनि किन आएको?
देख्नुभयो दिदी,
थिएन? अब यहाँ उफ्रिन आइरह
अब मैले केही कुरा गरेँ होइन, यो मेरो घर आएर उठ्नु पर्दैन। तिम्रो ससुरले खुरुक ल्याएर के के कुरा हो यहाँ ल्याऊ, मेरो अगाडि ल्याऊ, अनि कुरा छिटो भन्नुहुन्छ कि
चाहिँदो नचाहिँदो कुरा गर्नुपर्ने, अर्का घरको कुरा नगरिकन खाएको नपच्ने छोरी मान्छे जस्तो
त्यत्तिकै बौलाउन आउँदो रहेछ। हेर्न यहाँ पारा
छोरा मान्छे भएर।
कहाँबाट
नगरे भए त किन आउँछन् अर्का घरको परिवार? केही कुरा गर, बस बस अनि आइमे
उसको ससुरा गरेर के कुरा हो, के कुरा हो के त? अब यो के अरे कहाँबाट उठाएर ल्याएको हो, त्यसै कुरा सुन्दै आउँछ नि।
कहाँबाट उठाएर त होइन त, केही न कुरा।
उसको ससुराले भनेको मलाई खानु दिन्न, पकाएर खानु दिन्न, बेलामा खानु दिन्न, झर्को फर्को गर्छे उहाँ।
अब उसको ससुराले दुई चारवटा कुरा गर्दा आफूले पनि दुई चारवटा हँमा हँ गरियो होला। अनि त्यही कुरो लिएर अब यहाँ आई।
यस्तो भयो।
अब अहिले
अब कस्तो बदमास रहेछ हेर, ससुरालाई खानु दिने भन्न त भन्न परेको नि त। अब कान्छो बाउ हुन्, कान्छो बाउ हुन्।
दिएछन् कि दिएछैनन्? पहिले त दिए पनि दिएन भन्छन्, त्यो बुढाबुढी भएपछि त न्यु पनि खोज्छन्।
अनि मैले त यसलाई तेरो ससुराले यसो भन्यो भनेर कुरा लाउनु त गएको छैन नि त।
अलिअलि कुरा नसुनिकन किन आउँथ्यो र त्यसरी मच्छी मच्छी? केही न केही कुरा सुनेर त आइगर।
मैले त तेरो बुवाले यसो भनेर ससुरालाई कुरा लाउनु त गएको छैन नि त। यो चाहिँ किन देखाउनु आएको थिएँ?
उसको ससुराले लायो होला, दुइटाले हमा हँ गरेर कुरा काट्यो होला, अनि आइमे जस्तो कुरा गरेर फेरि दुइटा लोग्ने मान्छे के कुरा काटेर बस्यो फेरि?
छोडिदे, त्यो नै पागल नि हो, त्यो पागल जो जोसँग त्यसो त्यो छिमेकमा कोहीसँग मिल्दैन त्यो आइमै चुप्लाएर हिँड।
अब यहाँ बढार्दै थियो, यहाँ झगडा गर्न आएर यहाँ धुमधाम तेरो पोइ निकाल, यो गर ऊ गर भनेर त्यहाँ त धुमधाम बो गर्छ, तेरो पहिले यो कुरा काट्यो रे, मेरो घर बिगारिदियो रे, यो रे त्यो रे।
अब त्यसको अलिअलि खुस्किया होला आइ त। अनि
के के हो तिमीहरूको पनि, म त त्यसै छक्क पर्छु भने के के हुन् कुरा पनि बुझिसकेको छैन।
कुरा सुन्न नि अचम्म लाग्छ, के छक्क पर्न पर्ने हो र?
भएका कुरा हुन् कि नभएका कुरा हुन् कि? अब एउटै गाउँ टोल छिमेकमा त्यसरी झगडा पऱ्यो भने त नराम्रो भइहाल्यो नि।
त्यो उहाँ अस्ति पल्ला अर्को भाइसँग झगडा गर्न गएको थियो, उसको ससुरा लोग्ने उचालेर भनेर। उसको लोग्ने उसको ससुरा ठाउँमा राख्नु पऱ्यो नि। अर्काले दोष झगडा अर्का घरमा झगडा गर्न आउने हो। गएपछि भित्र फेरि बुढी अहिले त ओहो, यसलाई ती बुढा पनि कस्ता छन् फेरि, सबै कुरा लगाइहाल्दछन् बुहारीलाई लोग्न जस्तो। त्यो लगाइहाल्नु पर्छ सबै कुराहरू यो बुढालाई। चोर बुढा झन् त्यो बुहारीसँग झगडा गरिकन त कुरा पो लाउँदो रहेछ उल्टो। यसलाई त म यत्तिकै त कहाँ छोड्छु र, मलाई कम त रिस छ। जे भयो नि म त ठुलो जेठाजु हो नि त, तिनीहरूको पनि ठुलो ज्वाइँ हो नि त्यो ससुरालीका नि। त्यो कान्छा बाउलाई चाहिँ उसका पहिला चाहिँ सिक्री सिक्री औँठी पुरै घडी जम्मै दिने, मोटरसाइकलसम्म देखा, मलाई चाहिँ एउटा नाथ टोपीमा टार्ने। यसलाई त म त छोरीको त घर भाँड भैलो बनाएर छोड्छु। मैले जानेको छु नि, कोरोना आइरहोस् सब भरे भाइलाई नै भन्छु सबै, के के लाउँछु के के लाउँछु हेर्दै जाओस् न। यहाँ झन् जति चुरीफुरी गरी उति मलाई रिस उठ्छ, उति यसो घर बिग्रियो भनेर जाने हुन्छ। याद गरोस् फेरि त्यसले।
होइन किन यसरी एक्लै भुतभुताएर बस्ने? भाँड भैलो गरिदिन्छु रे, याद गर्लास् रे। होइन के भएछ तपाईँलाई? किन यस्ता कुरा गर्नुहुन्छ? के भयो?
केही होइन केही होइन, त्यो पुरानाहरू कुराहरू के याद गर्नु भनेर भने हो कि केही होइन।
कुरा खालि मनमा खेलाएको छ, के गरे हो? गाउँ डुल्या छ बिहानै उठेर, भित्र खाना पाकिसक्यो, हिँड्नु खाना खान। के हुन् के हुन् कुरा पनि एक्लै बसेर भुतभुताउने।
बाले फेरि त्यो राजु जेठाजुले त्यस्तो भनेकै हो भन्नुहुन्छ, फेरि राजु जेठाजु र सन्ध्या दिदीले होइन काम हुनु भन्छन्। बाले मलाई यत्तिकै भन्नुभयो र बा।
बुहारी
अनि राजु जेठाजु र सन्ध्या दिदीले त भनेकै छैन होइन भन्नुहुन्छ त नि, कि तपाईँले यत्तिकै भन्नुभयो र मलाई?
हो क्या हो भनेको हो, भने भएर मैले तिमीलाई भनेको हो। विदेशबाट एटिएमबाट पैसा मुठाको मुठा ल्याएको छ भनेर मेरो कानले सुनेको नि हो, उसको मुखले भने नि हो, छर्लङ्ग भएको हो के? कहाँ म झोक्याउँछु त त्यस्तो?
खोइ राजु जेठाजुलाई नि भेटेर आएको मैले भनेकै छैन, कहाँ भन्नु मैले?
ओ ससुराले चाहिँ, तिम्रो ससुराले चाहिँ खानै खान दिँदिन बुहारीले भनेर भन्दै थिए कान्छा बाले चाहिँ, तिमी खानै खान दिन्नौ रे त भनेर पो भन्नुभयो त मलाई त। सन्ध्या दिदीले नि मेरो बुढाले त्यस्तो भन्दैनन्, कहाँ भन्छन् त भनेर भन्नुभयो।
खाना देखाएन भने कहाँ भनेको छ मैले? खाना त पकाएर दिइरहेको छ त मलाई।
खै राजु दाईले त त्यही भन्नुभयो त, तिमीले ससुरालाई खानै बनाएर दिन्नौ रे, त्यही भन्दै थिए ससुराले भनेर भन्नुभयो त नि।
त्यो बाहिरबाट छोराले ल्याएको पठाएको पैसा एटिएमबाट झिकेर त्यो कहाँ राखेको? खोइ त्यो पैसा? घरमा घिउ बेचेको पैसा नि कहाँ राख्यो? सामान बेचेको पैसा नि कहाँ राख्यो?
सबै मैले खाएर सिद्ध्याएँ नि बा। कहिले चाहिँ पठाउनु भयो रे तपाईँको छोराले पैसा? कसले भन्नु फेरि तपाईँलाई?
राजु भजिताले भने, उसले ग्यारेन्टी नै भने हो मसँग।
त्यो ए तपाईँलाई त गाउँको मान्छेले ल्याएर खुवाउँछन् पाल्छन् कि मैले खुवाएर पाल्नुपर्छ बा? भोलि बुढेसकाल लागेपछि तपाईँको कथनकाल केही गरी अब भगवान्को कानमा नपरोस्, त्यस्तो त नहोस् नै, तपाईँ इमान्दार मान्छे हो, त्यस्तो त नहोला। तर पनि अब भाग्यको के भन्न सकिन्छ र, भोलि केही गरी तपाईँको यहाँ गुमुतै भइहाल्यो भनेदेखि तिनीहरूले आएर गर्छन् कि तिनीहरूले सोध्छन् कि मैले सोध्नुपर्छ बा? अलिकति तपाईँ आफैले सोच्नु पर्दैन? अरूले जे जे भन्यो त्यही त्यहीको पछि लाग्ने हो।
उसले आएर स्वयं मसँग भनेको हो, भनेको छ त्यो कुरा। अनि मैले बुहारीलाई भनेको हो, त्यो कहाँ राख्यो, के गर्यो, खुरुक्क निकाल्नु पर्यो, ल्याउनु पर्यो।
कहाँबाट ल्याउने, कहिले पठाएको छ र ल्याउने हो?
कुन त कहाँ राखेको छौ, के गरेको छौ?
अब मैले मसँग त्यत्रो त्यत्रो पैसा धेरै भइदिएको भएदेखि यो घर यस्तै बनाएर बस्थेँ होला मैले।
न गाउँमा आसाम ल्याएर आसाम राखेर दिएर आसाम लगाएर राखेको छौ कि के गरेको छौ?
तपाईँले सोच्नु पर्दैन? के हो त्यो भनेको फेरि?
पैसा दिने साउलाई, आफू साउ बनेर पैसा माग्ने पैसा दिने, पैसा दिएपछि ओ हजुरलाई म ब्याज पनि तिर्छु साउ पनि तिर्छु भनेर फगाएर न पैसा लगेर त्यहाँ राखिदिएको छ कि दिएको छ कि
आफ्नो घरको हालत चाहिँ यस्तो बनाएर मैले दुनियाँ साउलाई लाउँथेँ होला पैसा।
खोइ
अचम्मको कुरा गर्नुहुन्छ तपाईँ पनि बा। मलाई कति गाह्रो छ तपाईँलाई के भन्नु। अब तपाईँ बुढाबुढी भएको मान्छेलाई अब झन् तनाव होला, प्रेसर बढ्ला, उसै रोगी मान्छे हुनुहुन्छ, बिरामी हुनुहुन्छ, अब औषधि कन्टिन्यू खाएको खाइ गर्नुपर्छ, तीमाथि अब त्यो सबै कुरा तपाईँलाई भने भनेदेखि झन् प्रेसर आयो होला। अब त्यो कुरा तपाईँलाई के गर्नु हेर्नु, तपाईँलाई म अब त्यस्तो तनाव गराउन चाहन्न हेर्नु बा, समय आएपछि तपाईँले थाहा पाउनु होला। म अहिले तपाईँलाई केही भन्दिनँ, मेरो यति मात्रै चाहना हो बा, अरूको कुरा नसुनिदिनु। तपाईँलाई म दुःख सुख जहाँबाट जसरी मैले जति नै दुःख गरेर भए पनि ल्याएर म खुवाउने काम मेरो हो। दुनियाँसँग कुरा चाहिँ नगर्नु के, बास मेरो चाहना यति नै हो। तपाईँलाई काम गर्नु म भन्दिनँ, तपाईँ बरु दिनभरि यहीँ सुतेर बस्नु, तपाईँको खुसी गर्नु, तर गाउँको मान्छेसँग कुरा गर्ने काम चाहिँ नगर्नु क्या, त्यति भए मलाई पुग्छ।
धेरै कुरा नजान बुहारी, त्यो कहाँ राखेको छ के गरेको छ मलाई खुरुक्क सुनाउनु पर्यो। यहाँ त्यो नसुनाइको हुँदै हुँदैन।
पैसा पठाएको भए पो, ल्याएको भए पो, अनि मैले चाहिँ तपाईँलाई दिनु त फेरि।
होइन होइन, यो सही कुरा हो के, उसले सही कुरा भनेको छ अनि त्यो कुरा
समय आएपछि थाहा पाउनु होला बा, सही हो कि झुट हो कि, म सही हो कि तपाईँको राजु छोरा सही हो कि, समय आएपछि थाहा हुन्छ। म गोठा गएँ, अब गाईलाई घाँस काटेर हाल्नु पर्यो, तपाईँ यहीँ भित्र बस्नु। खै यो घर कसरी धान्ने हो, आफूलाई उत्तिकै तनाव भइरहेको बेलामा अब एउटा भएको ससुरानी कुरै बुझ्ने होइन, अब भनेको नि नबुझ्ने, आफूले नि नजान्ने, अब दुनियाँको कुरा सुन्ने, आफूलाई कति गाह्रो छ कति तनाव छ, के गर्नु अब बालाई सुनाएर के गर्नु, अब उसै पेसार भएर झन् गाह्रो होला। अर्काको कुरा सुन्ने, आफ्नो घरमा कस्तो छ स्थिति घरको बुझ्नु छैन, दुनियाँको कुरा सुन्ने, अर्कालाई जे भन हो भन्ने, अब के भन्नु, सम्झाएर नि बुझ्नुहुन्न, अरूको कुरा चाहिँ सबै बुझ्ने, मलाई गाली गर्न सक्ने, अनि मैले भनेको कुरा चाहिँ बाले फेरि किन नबुझ्ने हो, त्यो चाहिँ मलाई अचम्म लाग्छ। के गर्ने अब।
होइन ए काका, तपाईँ किन नजानी त्यो गरेर बस्नुहुन्छ? त्यो बुहारीको ख्याल गर्नु पर्दैन? कति छ त्यो, त्यसको माइती त झन् खत्तम रहेछ नि।
भन न भन। अँ
सबै हामी माग्न केटी माग्दाखेरि म तपाईँ म गएको होइन, यो दिन्छु ऊ दिन्छु, तपाईँलाई ठुलो चाहिँ ज्वाइँलाई यो दिन्छु, आफ्नो ज्वाइँलाई यो दिन्छु, सम्धीलाई यो दिन्छु भनेर कति कुरो गफ लडायो।
हो त नि,
तपाईँलाई उहाँ सिक्री दिए जस्तो गऱ्यो, औँठी दिए जस्तो गऱ्यो, अहिले खाली छोराले फुवाले लग्यो, त्यही बुहारीलाई दियो। ल हेर्नु, पैसा पनि पठाउँछ, जम्मै त्यही बुहारीलाई हो। मैले पाँच पाँचचोटि एटिएमबाट मुठा मुठा झिकेर ल्याएर देखाएको त बुहारीले।
मैले त देखेको हो त आफ्नो आँखाले।
हैट देखेको हो। तपाईँलाई 1 रुपियाँ दिनु दिन्छु तपाईँलाई?
ए कतिको जाली रहेछ त।
आमामामामा, त्यो छोरो पनि त्यस्तै छ। यो बुहारीले तपाईँलाई टाटी टिक्नु दिन्न, हेर्नुहोस् अब। त्यस्तै पऱ्यो भने घरबाट निकाल्न बेर छैन यसले। विचार गर्नुहोस् काका, अलि बेला सम्झाउँदै गर्नुहोस्, अलि छोरासँग भन्दै गर्नुहोस्, यो अलि बुहारी यति छ गाह्रो पार्ने, छोराको नाममा पैसा न, बुहारीको नाममा पैसा नहाल, मेरो नाममा हाल छोरा भन्नु त्यसलाई।
होइन छोरोको त तलब धेर छैन भनेको छ। कहिले म ए छोरा खर्चले मलाई घर खर्च चलाउनु पऱ्यो भन्दाखेरि बुवा मसँग धेर पैसा पनि छैन, तलब पनि छैन भन्छ त मलाई त। के हो
कहाँबाट हुन् जम्मै कुरो त्यो भाइ त्यस्तो छैन, त्यसलाई त के भन्नु र। त्यो बुहारीले यसो भन्नु सिकाकी होली, जम्मै पैसा त्यो बुहारीले हालेको छ, जम्मै यो बुहारीले सिकाकी। भाइ त्यस्तो छैन, भाइले सोझो कुरा गर्न भने बुहारीले त्यहाँ भोल्ना नि पक्ला नि भन्छ, यो यति छ, यो कम्ती कि छ यो।
ए उता छोरासँग चाहिँ कुरा गर्दाखेरि के भन्छ मलाई, बा मसँग तलब धेर छैन पैसा छैन भन्ने। अर्को त्यो चाहिँ बुहारीले ए कुरा सिकाएछ त्यहाँ।
अनि कमसेकम बाउलाई औषधि खर्च त्यसले पठाउनुपर्छ। जम्मै बुहारीको कारणले हो। यो त्यही ठिक छैन यो बुहारी, के भन्नु तपाईँलाई। अझ यसो झन् माइती त यो बुहारीलाई पनि माइतीले सिकाएर पठाउँछ, माइती पनि त्यस्तै छ, त्यस्तै तालिम दिएर पठाउँछ कि काका।
यता सुन्नु बाबु, त्यसो हो भनेदेखि म छोरासँग कुरा गरेर बुहारीलाई पैसा नपठा, बुहारी त एकदम ठुलो मान्छे भइछ, हामीलाई मान्दैन गन्दैन,
औषधि पनि किन्दिनँ भन्नु,
औषधि पनि किन्दैन।
बेला पकाएर खुवाउँदिनँ, केही गर्दिनँ, टाउको दुखेको छ भन्दा पनि कुरो सुन्दिनँ, सबै कुरा लगाइदिनु छोरोलाई।
ल ल ए पक्क मैले जानेको छु।
हाम्रो भाइ त सानोदेखि सङ्गत गरे, हाम्रो भाइ कस्तो भन्दा हामीलाई थाहा नि, जम्मै यसले एक कोरिया कि के उसले जे भन्यो त्यो सुन्ने बनाएको।
मसँग चाहिँ एउटा कुरा गर्ने, अब बुहारीसँग एउटा कुरा गर्ने।
त्यही त,
अब पक्क मैले जानेको छ। अब बुहारीलाई पैसा नपठाइदिए, मलाई एउटा सिटामोल किन्नु पनि पैसा छैन, दिँदैन भनेर अब पैसा सबै एकोहोऱ्याउनु पऱ्यो के।
त्यो मात्रै हो र। त्यसलाई अब घरको साँचो कुचो ताल्चो चाबी केही पनि नदिनुहोस्।
मसँग एउटा कुरा गर्ने, बुहारीसँग एउटा कुरा गर्ने। अब मैले जानेको छु नि, मैले जानेको छु कि मलाई चाहिँ भने एउटा सिटामोल किन्नु पऱ्यो, कतै जानु पऱ्यो, घुम्नु पऱ्यो, म बुढो मान्छे होइन, मलाई पनि चाहियो नि, बुहारीले चाहिँ दिने।
त्यही त,
अब यो बुहारीलाई मैले जानेको छु, यो कुरा छ नि छोरा, तैँले सिकाएपछि मलाई भनिस् होइन, मैले सुनेँ।
त्यही त।
अब यो बुहारीलाई म यो घरबाट तालचा साँचो अब मैले लिन्छु, म दिन्न अब त्यसलाई।
अनि तपाईँसँग यहाँ 10 रुपियाँ 20 रुपियाँ चिया खाने पैसा छ त गोजीमा? 1 रुपियाँ पनि छैन नि।
कहाँ हुनु
जम्मै यसले चाहिँ अब के अरे चाहिँ अन्नपात बेच्ने, घिउ बेच्ने, दुध बेच्ने, सबै उसले यहाँको नि खल्तीमा हाल्ने, छोराले पठाउने खल्तीमा हाल्ने। तपाईँ त नाङ्गो, भोलि रोग लाग्यो भने कसले हेर्छ हजुरलाई?
ए कुरो यसो रहेछ।
अनि त
मैले जानेको छु नि त, मैले जानेको छु त्यसलाई, मैले जानेको छु। यो बुहारी पनि सर्किया त ठुलो मान्छे भएको त मै हुँ भन्ने, मभन्दा ठुलो कोही छैन भने त
हाम्रै सम्पत्तिमा यो उम्ले कि।
उता छोराले पैसा पठाउने, यता हेरे अब घरमा हेरे अब सामानहरू भयो, कुखुरा बाख्राहरू भए, बेचे पैसा नि उसैले लिने होइन, लिएर राख्ने।
अनि त
बाबालाई चाहिँ के भन्छ, बुहारी उता जानु पऱ्यो, यसो खर्च ल्याउ न अलिकति भन्नु, छैन छैन त बुढालाई छैन भन्ने, ऊ चाहिँ पोको पारेर माइती लगाएर राख्ने।
कस्तोमा त।
ए अब मैले यो कुरा सुनेपछि त्यो बुहारीलाई एक थोपो पनि दिँदैन, एक थोपो एक दाना पनि दिन्न, खान्छ भने गरेर।
अनि भोलि यसरी सम्पत्ति लगेर माइतीमा राख्नु पल्केपछि भाइलाई छोड्नु नि सक्छ यसले।
हिजो अस्ति त बाले मलाई भन्थे भन्न त राजुले यस्तो यस्तो कुरा गर्छ भनेर, मैले गर भन्दाखेरि त फेरि राजुले होइन होइन भनेर भन्नुभयो राजु जेठाजुले। आखिरी हुन त हो रहेछ नि त, आज त आफ्नै आँखाले देखेँ। अब मैले भनौँ भने पत्याउँदिनँ त्यो सन्ध्या दिदीले, त्यही दिदीलाई बोलाएर ल्याउनु पर्यो अनि देखाइदिनु पर्यो। छिटो छिटो जानु पर्यो, अहिले फेरि कुरा गरिसकेर हिँडिसक्लान् नभेट्ला। दिदी के गर्दै हुनुहुन्छ?
होइन किन
हिँड्नु न तपाईँ, हाम्रो घर हिँडिहाल्नु।
तिनीहरू त्यहाँ मैले भनेको त तपाईँ विश्वास गर्नुहुन्न, त्यहाँ तपाईँको बुढाले मेरो ससुरालाई कुरा लगाइरहेछन्। हिँड्नु त हेर्नलाई, मेरो कुरा विश्वास गर्नुहुन्न तपाईँ, आफै आफ्नै आँखाले देखेस् त, आफ्नै कानले सुनेस् त विश्वास होला नि तपाईँलाई।
होइन म भाँडा धुन लाग्छु, के नै यस्तो
हिँड्नु नै हेर्नलाई त्यहाँ तपाईँको बुढाले यहाँ मेरो ससुरालाई चाहिँदो नचाहिँदो कुरा लगाइरहेछन्।
के कुरा होइन, के भन्छन्, म त त्यसै छक्क पर्छु।
छक्क पर्छ होइन, पहिले सुन्नु अनि त्यहाँबाट पत्याउनु होला मेरो कुरा विश्वास
होइन के कुरा लगाइरहेछन् त फेरि, होइन हँदै होइन भन्थे है।
भनिहाल्छन् नि, भन्न त जे पनि भन्छन्। छिटो क्या सन्ध्या दिदी छिटो, मैले मात्रै भन्नु भने त फेरि तपाईँले विश्वास गर्नुहुन्न, आफ्नै आँखाले देखेपछि त थाहा हुन्छ नि त। अहिले फेरि हिँडिसक्छ।
के हो के हो कुरा पनि अचम्म लाग्छ म त।
म अब छोरालाई फोन गरेर भन्छु, तर यो कुरो त अस्ति नै गरेर सुनेको थियो, तर मैले नपत्याएको होइन होला भने त आज भतिज तैँले आफैले आएर कुरा गरेपछि त मलाई पूर्ण विश्वास भयो।
हो त नि, यसलाई अब घरबाट निकाल्ने नि हुन्छ। हेर्नुहोस्, मेरो बुढी भाटामा गएर यसो उसो यहाँ उहाँ भनेर उल्टो मेरो बुढीले कुरो लाउँदो रहेछ।
फेरि
म बुढीसँग गएर झगडा गर्दो रहेछ, यसो के के दाउ छ अझै सम्पत्ति कुम्ल्याएर टाको कसो भन्ने दाउ हो कि। यसलाई हेर्नुहोस् है, अब यहाँ नराख्नुहोस् नि काका।
के भनेका हुन्
हेर भतिज, मैले जानेको छु अब त्यो बुहारीलाई काम गर्छ भने ठिक छ, काम गरोस् बाहिर बसेर, काम गरेको भए त खानु पर्यो, खानिदिनु नै पर्यो। तर अब यो घरभित्रको अब यो धान चामल कोदो मकै विभिन्न हुन्छ नि, कुखुरा बाख्रा, त्यो पैसा बेच्थ्यो क्या, खुरुखुरु बेच्थ्यो।
हो त नि, हो
बेचेर पनि ठिक छ मेरो बुहारी सचेन छ, राम्रो छ भनेर मैले विश्वास गरेको थिएँ। उता पनि छोरालाई मैले भनेको थिएँ, ए छोरा मलाई अलिकति पैसा पठाइदिएन भन्दा बा मसँग तलब धेर पनि छैन, मसँग खर्च पनि छैन भन्थे। उतातिर चाहिँ उहाँ बुहारीसँग कन्ट्याक्ट गरेर उता छोराको पैसा पनि त्यो बुहारीले कन्ट्याक्ट गरेर तान्ने।
हो
यहाँको पनि अब होला मेरो बुहारी विश्वासी हो, अब राम्रो छ गर्ला भने मैले पनि विश्वास गरेँ।
त्यही त।
अब यो कुरा सुनेपछि अब तालचा साँचो अब म के पनि दिन्न, मलाई पूर्ण विश्वास लाग्यो, मलाई छ्याङ्ग बनाइदियो।
अनि
अहिले
भाइलाई नि भन्नुहोस्, भाइको पैसा नि आफैले लिने कोसिस गर्नुहोस्। यत्र यत्र मुठो ल्याएर जम्मै माइतमा पुऱ्याउने, अनि तपाईँलाई सुन दिएको थियो र तपाईँलाई दिएको सुन पनि उहीँ लगी, सय भाइलाई दिएको सुन पनि लगिसक्यो होला माइतैमा।
पियर छैन, एकदम चतुरी बाटी पो रहेछ भित्रभित्र, बाहिर देख्दाखेरि पो लाटी सोझी भनेर त अब भाइलाई छोरालाई पनि म हेर भतिज अब कुरा फोन गरेर कुरा अब पैसा नपठाइदिए भनेर म भन्छु।
भन्नुपर्छ।
के कुरा हुँदैछ यहाँ?
होइन, के हो के हो गफ त निकै, अनि
हाम्रो यहाँ काका भतिजो गफ हो,
गफ त मिठो मिठो हुने रहेछ त नि,
गफ त निकै मिठो मिठो भयो त, धेरै बेर भयो त यहाँ त गफ गऱ्यो त।
अब काकाको नै सुनिस् होला नि त अहिले नि।
होइन हाम्रो बाउ छोराको कुरा गरेँ,
हामीले सबै कुरा सुनिसक्यौँ के के भन्नुभयो भनेर।
मलाई आज छोराले छर्लङ्ग बनाइदियो।
के छर्लङ्ग बनाइदिनु भयो बुवा?
मलाई चाहिँ उहाँ ए बारे मलाई औषधि खान औषधि पैसा ल्याउन भन्दा छैन छैन, मलाई टार्ने। उहाँ बाहिर विदेशबाट छोराले पठाएको पैसा चाहिँ एटिएमबाट मुठाको मुठा निकालेर ल्याउने, यो के हो तिम्रो पारा?
कसले भन तपाईँलाई? तपाईँले देख्नु भएको थियो मैले पैसा निकालेर ल्याएको?
ए मैले कहाँ भने, देखाएन देखाएन, यी बुढा नि त्यतिकै भन्दा रहेछ।
नचाहिँदो हावा कुरा गर्नुहुन्छ तपाईँ फेरि।
मैले कहाँ त्यसो भनेर नचाहिँ गर्न
होइन होइन, मेरो बुहारी एकदम बाठी छ कि बाठी धेरै चलाकी छ।
उहाँ पैसा नदिएको कति भइसक्यो रे साउले, कम्पनीले पैसा नदिएर उहाँ कति समस्यामा पर्नु भएको छ रे छोरा भनेर दिनरात फोन गर्नुहुन्छ।
खोइ
फोन गर्ने पैसासम्म छैन भनेर यताबाट हालिदिने कि के गर्ने भएको छ उहाँ। पैसै तलबै धेरै नभएर त्यही पनि अलिअलि दिने पनि 20-25 हजार दिन्थ्यो अरे, त्यही पनि अहिले कति महिना भइसक्यो नदिएको। खालि अर्काको कुरामा पछि लाग्ने बा पनि।
यहाँ सुनौ, हाम्रो भतिजाले कुरा सुनाएको मलाई।
भन्नुभयो दाइ तपाईँले कहिले देख्नुभयो एटिएमबाट लिएर?
भनेको छैन भनेको छैन, के भनेको छैन बुढा, चुप लाग्नु।
यो छोराले भनेको महिना महिनामा गएर एटिएमबाट पैसा मुठाको मुठा ल्याउँछ भनेर छर्लङ्गै छोराले भनेको अहिले भर्खरै।
हो दाइ तपाईँले देख्नुभएको थियो?
ए बुढा कहाँ भन्नु मैले?
कहिले चाहिँ मैले ल्याएँ?
ल अहिले भर्खरै भने होइन के बारीको छेउमा एउटा कुरा,
ए त्यत्तिकै भन्छ नि बुढा, कहाँ भन्नु मैले भनेको छैन मैले। जाउँ बुढी हिँड घर जाउँ। ए कुरा गरेर के बसिरहनु।
काकाको कुरा एउटा छेउमा एउटा कुरा गर्ने हो, त्यो दुईवटा कुरा गर।
तपाईँले के कुरा गरेको? अस्ति नै पनि यिनी दाइले जेठाजुले कुरा गरे भन्न गएकी थिइन् घरमा, मैले पत्याएको थिइनँ। आज यी यहाँ बसेर 5 मिनट जति मैले मेरै कानले सुने। होइन तपाईँ के भएको यस्तो जिम्मेवारी व्यक्ति अरूको घर बिगार्दै आफ्नै आफ्नै अरूको त के भन्नु, आफ्नै के अरे गाउँमा जेठाजु पर्नेले यस्तो गर्ने हो?
ए के सुने यार तैँले?
यहाँ बसेर सुनिनँ मैले, तपाईँ नचाहिने कुरा गर्नुहुन्छ।
सबै कुरा हामीले सुनिसक्यौँ, तपाईँले अघि भर्खरै भन्नुभयो।
यो कुरा अर्काको घर बिगारेर तपाईँलाई के हुन्छ?
कसले बिगारे र?
मैले त यिनले भनेको कुरा पत्याएकै थिइनँ। तपाईँ यस्तो कुरौटे, मैले तपाईँलाई घर लगाएर के के गर्नु? छिटो हिँड्नु घर, उठ्नु भने हिँड्नु के घर, छिटो उठ्ने।
ए छाट्नु छाट्नु जाने, मै जान्छु नि। हे तेरि तैँले तान्नु म उठेर गइहाल्छु नि।
होइन, अर्काको यसरी कुरा लाउनुहुन्छ भने अर्काको घरबार बिगारिदिनुहुन्छ। हेर्नु बुवा, तपाईँले पनि एक दुई वचन अरूले भनिहाल्यो भन्दैमा त्यसरी कुरा सुन्नु हुँदैन। तपाईँ सोझो हुनुहुन्छ, जे भन्यो त्यही पत्याउने होइन नि त। मान्छेले भुउने कुरा पनि गर्छन्, नहुने कुरा पनि गर्छन् घर बिगार्नको लागि। अब यिनले यी के को त्यस्तो नक्कल पार्नु, के को त्यसरी हिँड्नु, यी लुगा लगाइखेरि तपाईँले देख्नु भएको छैन? यस्तो लाएर हिँडेकी छिन्, घरमा मेहनत गरेकी छिन्, घरको काम गरेकी नै छिन्, ससुरालाई भात पकाएर दिएकै छिन्, घर यताउता रेखदेख गर्नै पर्यो, एउटा बुहारी मान्छेले पनि सबैको मन राख्नै पर्यो। यसरी अर्काको कुरा सुनेर तपाईँ पनि पत्याउनुहुन्न र तपाईँ पनि अर्काको घर जलाएर के पाउनुहुन्छ, अर्कालाई फटाएर के पाउनुहुन्छ? अर्काको घर परिवार उनीहरूलाई नराम्रो नलागे, उनीहरूलाई आफै राम्रो लाग्दैन, नत्र अरूले भनेर त्यसरी अर्काको घर भाँडिदिनु हुँदैन नि। त्यो त महापाप हो। अरूलाई छुट्याउनु, अरूको घर बिगारिदिनु, त्यो त अपराध हो नि। त्यस्तो पनि गर्नुहुन्छ, नचाहिने कुरा पनि गर्नुहुन्छ। एउटै गाउँठाउँमा बसेर तपाईँले पनि कुरा सुन्नुहुन्न, मेरो बुहारी कस्ती छ भनेर तपाईँले पनि ओहो यो मान्छेले मलाई किन पो यस्तो भन्यो, कतै मेरो घर बिग्रियोस् भन्ने त चाहँदैन यो मान्छेले भनेर तपाईँले पनि एकदम गम्भीर भएर सोच्नुपर्छ के बुवा।
यसो सुन न, अब यो कुरा चाहिँ अब भतिजाले मलाई सुनाइदियो होइन, सुनाएपछि मलाई पनि अब ए म सोझो मान्छे, ए मेरो घर बिगार्ने एक नम्बर घर बिगार्नु खोजेको छ नि, यस्तो कुरा नगर्नु। अब विदेशबाट पैसा पठायो, एटिएमबाट मुठाको मुठा ल्यायो भने त भन्ने
ए काका मैले घर बिगार्ने कुरा केही गरेको छैन।
बिचरा विदेशमा पैसा ओइरिन्छ र कति दुःख छ विदेशमा,
भन्ने। अब ठिक छ, अब आइन्दा अर्काको घर बिगार्ने, अर्काको लागि कुरा गर्ने, अर्कालाई कुरा लगाउने, यो उचाल्ने र पछार्ने यो गर नगर्नु नि, आफै हलुका हुन्छ।
कस्तो फटा भएको अनि यो मान्छे त गाउँ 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 गरेर कुरा काट्ने।
देख्नुभयो, अस्ति मैले भन्दा त विश्वास गर्नुहुन्न थियो नि।
मैले त पत्याएकै थिइनँ यसरी अर्काको घर बिगार्नुहुन्छ। भोलि बिहान उनीहरूको तलमाथि भयो भने को जिम्मेवारी हुन्छ?
अर्का यता सुन, कुरा लाउने,
फलानाले गर्दा कति नराम्रो भयो तपाईँलाई। सुनेको कुरालाई पनि ढाकछोप गरेर कसरी हुन्छ? घर बनाइदिने वातावरण मिलाउनु पर्छ के।
कुरा लाएर कुरा लगाएर ठुलो मान्छे बन्छु, यसो घर भाँडिदिन्छु भन्ने सोच कहिले पनि नगर्नु। त्यो अर्कालाई बिगार्छु भन्यो भने त्यो प्रश्न फर्किन्छ।
कुरा लाउने पनि र सुन्ने पनि बराबर हो। लाउनेले लाए पनि सुन्नेले सुनिदिनु पनि हुँदैन के। लु हिँड्नु घर, लु जे भयो भयो मिलाउनु, अबदेखि कुरा गर्नु हुँदैन।
ल ल धेरै भाषण।
यसरी कुरा गरेर हिँड्नु भयो भने तपाईँको घर चाहिँ अरूले बिगार्देला, विचार गर्नु फेरि।
दिदी सम्झाउनु दाइलाई, मेरो त
ल ल काका म गएँ है, काका गएँ है।
ल ल म सम्झाउँछु, ल ल ल ल
भयो भयो, फेरि अरूको घर पनि यस्तै गरी बिगारिदिनु होला।
ल मैले यहाँ बस,
ल ल म सम्झाउँछु।
के बुहारी भन्ने यस्तोलाई जेठाजुले एउटा सिक्री पनि दिनु छैन।
होइन के गर्नु सिक्री र सिक्री के गर्नु गर्नुहुन्छ भने के अझै पुगेको छैन कुरा लाएर।
के गर्नु गरे र?
त्यत्तिकै अर्काको घर बिगारेको छ, अर्कालाई फटाएको छ, अर्काको घर बिगार्नु त महापाप हो, त्यसलाई त कहिले पनि भलो हुँदैन।
बा, तपाईँलाई मैले कति भन्थेँ क्या अर्काको कुरा नसुन्नु भनेर, मैले त्यत्रो भनेको तपाईँले कहिले मान्नु भएन, कहिले मान्नु भएन। मैले तपाईँलाई आफूले नखाएर पनि आफ्नो खुसीहरू मारेर पनि बालाई कुनै अभाव हुन दिनु हुँदैन मैले भने। तपाईँको औषधि पनि मैले कुनै दिन पनि नटुटाइकन बालाई गाह्रो हुन्छ भनेर मैले निमेकी गरेर हुन्छ कि के गरेर हुन्छ हौ, त्यत्रो गाई पालेर दुःख गरेर दुध बेचेर हुन्छ कि घिउ बेचेर हुन्छ कि, मैले तपाईँलाई कहिले टुटाएको थिएँ? मैले आफ्नै बाउ सरे आफ्नै बुवा सरे गरेको थिएँ तपाईँलाई, मैले कुनै कमी गरेको छु बा?
यता सुन न बुहारी, कुरो हो त के हो भने अब कुरै उसले अब मेरो भतिजाले, राजु भतिजाले के भन्यो भने, ए बुहारी त बाहिरबाट पैसा एटिएमको एटिएम ल्याउँछ, तँलाई दिँदैन, लगेर चाहिँ माइती लगेर राख्छ भने होइन।
मैले यस्तो आफ्नो घर यस्तो हुँदा हुँदै चाहिँ मैले कसरी लगेर माइतीमा राख्न सक्छु होला? तपाईँले अलिकति सोच्नु पर्दैन? तपाईँ त यत्रो उमेर भएको मान्छे, मेरो बुवाले यस्तो राम्रो गरेकी छे भन्ने कुनै पल पनि त्यो राजु दाईले भन्दाखेरि तपाईँलाई कुनै पल पनि याद आएन बाबा? बा
त्यो राजुले के गर्यो के शङ्का गर्यो भने मेरो मनमा आएको कुरा, अब एकदम राम्रो गरेछ त्यो ससुरालाई, पक्कै अब यो कुरा लाएर भाँडिदिन्छु भनेर चाहिँ फटाउनु खोजेको हो कि। फेरि म सोझो मान्छे क्या, म सोझो मान्छे, फेरि अब यता छक्का पन्जा यताउति केही नजान्ने मान्छे, म त होला होला हो नि भनेर चाहिँ पत्याइदिएँ क्या। पत्याइदिएपछि अब चाहिँ छ नि बुहारी, यस्तो अर्काको कुरा नसुन्नु होइन। अब तिमीलाई पनि
मैले त कहिले पो सुनेको छु र बा, मैले त आफ्नो भाग्य हो भनेर यस्तो हुँदा पनि मैले दुःख गरेको छु, बसेको छु। मैले कुनै पल तपाईँलाई नराम्रो गरेको छु? मैले यस्तो लुगा लाएर हिँडेको छु, मलाई पनि त लाग्छ होला नि, म पनि राम्रो भएर हिँडौँ, मिठो खाएर हिँडौँ, मलाई लाग्दैन होला त? तर पनि मैले यस्तो लाएर हिँडेको छु। त्यति गर्दा पनि त्यो राजु जेठाजुले उहाँ विदेशमा छोरालाईसम्म भनिदिएको रे, ए नक्कल पारेर हिँडेकी छे रिमिक र झिमिक भएर, कस्तो लुगा लाएर हिँड्छे अहिले त नक्कल पारेर, कति राम्री भएर हिँड्छे भनेर कुरा लगाइदिने रे।
अब बुहारीले मलाई अब औषधि पनि किनिदिएको छ, खानिदिएको पनि छ होइन। अब बेला बेलामा के खाने ससुराबा भनेर कुरा सोचे पनि छ। यस्तो ज्ञानी बुहारीलाई मैले अर्काको कुरा सुनेर मैले बुहारीमाथि ठुलो अपराध गरेँ। अर्काको कुरा सुन्नु नहुने रहेछ। अब म सुन्दिनँ बुहारी, सुन्यो भने के हुँदो रहेछ भने अब बुद्धिका अरू, रिसका आफू।
हो, देख्नुभयो, बल्ल तपाईँलाई यति मैले त्यो सन्ध्या दिदीलाई बोलाएर नल्याएको भए त तपाईँ त झन् भरे त मलाई त यहाँ बस्न खान दिनुहुन्न थियो होला। तपाईँहरूको कुरा अनुसार त होइन, मलाई भित्र पस्न दिनुहुन्न थियो होला। अब यहाँ केही नेपालमा रोजगार छैन, अब पैसा अब यही हो, यी काम गर्न हिँडे पनि ऊ ठेकदारले पैसा नदिने, अब यहाँ अब एक दिन काम भए 15 दिन काम नहुने, अब घर धान्न गाह्रो भयो। अब अरूले भनेर सुने अनुसार अब विदेशमा त अलिअलि पैसा होला कि, यसो काम गरेर कमाउनु होला कि, अब पहिलेको भन्दा स्थिति अलि राम्रो होला कि भन्ने सोचेर अब छोरो विदेश जान्छु भन्नुभयो। अब मैले त तैपनि नजानु ठिकै छ, अब यहीँ नेपालमा बसेर पनि मान्छेले दुनियाँले गरेका छन्, नराम्रो हुन्छ कि भनेर यहीँ नेपालमा गर्नु भन्दाखेरि होइन म गई हेर्छु एकचोटि, न हाम्रो पनि दिन फिर्छ कि भन्ने हिसाबले जानुभयो। अब जाँदाखेरि के गर्नु, आफ्नो भाग्य, अब जहाँ गए पनि त्यही हुने रहेछ, नेपाल गए कपालसँगै खोइ के के जाति भन्थे, त्यस्तै भयो।
नेपाल
ओह उहाँ विदेशमा पनि अब ओह तलबै नदिने रे साउले, जब 20-30 हजार स्यालेरी थियो छ भन्नुहुन्थ्यो पहिले त, अब त्यसले खानै पर्यो बस्नै पर्यो, अनि त्यहाँ भएन।
हो।
अहिले त अब 6 महिना जति भइसक्यो रे तलबै दिएको छैन रे। उहीमा कति गुनासो गर्नुहुन्छ मलाई, मैले अस्ति तपाईँलाई नभनिकन अझ कति गरेर भई नभई गरेर मैले उता अब अलिकति पैसा हालिदेऊ न, मलाई साह्रै गाह्रो भयो खान पनि भन्नुभयो। त्यही भएर लु न त अब के गर्नु, अब यता त खाना त तैपनि यसो दुःख सुख गरेर खाइरहेकै छ, अरूको बोनी गर्ने हिँड्यो भने पनि यसो अलिअलि आउँछ भनेर मैले तपाईँलाई किन पीडा दिने भनेर मैले तपाईँलाईसम्म नभनिकन मैले ऊ थपक्क विदेश पठाइदिएँ। तपाईँ चाहिँ अर्काको कुरा सुनेर अनि मलाई फेरि त्यस्तो व्यवहार गर्नुहुन्छ क्या बा?
ए त्यसो नै गरे बुहारी, के अब अर्काको कुरा सुन्नको कारणले गर्दामा, अर्काको कुरा बोक्नुको कारणले गर्दामा मेरो यति सोझी यति राम्री ज्ञानी बुहारीमाथि मैले ठुलो गल्ती गरेँ, अपराध गरेँ, चाहिँदो नचाहिँदो कुरा नि मैले बोलेँ, म घरबाट निकाल्छु नि भने, खाना दिन नि भने।
अब गर्नु पर्यो नि, के गर्नु,
तर अब आइन्दा म छ नि बुहारी, म अर्काको कुरा पनि गर्दिनँ, अर्काको कुरा पनि सुन्दिनँ। बुहारी पनि अर्काको कुरा नगर, अर्काको कुरा नसुन। हामीभित्र परिवारभित्र चाहिँ अब के गर्नु पर्यो भने सप्रिने परिवारको बेलुकाको सल्लाह हुन्छ, बिग्रिने परिवारको बिहान सल्लाह हुन्छ। त्यो कारण किनभने बिग्रिने परिवारको बिहान सल्लाह र यो अर्काको कुरा सुन्नुको बोकेर हिँड्नुको कुरा एउटै हो। अब अर्काको कुरा नसुनेको भने अब हाम्रो भोलिबाट पर्सिबाट अबदेखि उता चाहिँ अब के गर्ने कसो गर्ने भनेर हामी घर परिवार बसेर सल्लाह सुझाव हामी बेलुका गर्ने। बेलुका गरेपछि सटलक्क बिहान उठ्ने होइन, बिहान उठेर पानी ल्याउने, पानी ल्याएर घर दैलोहरू सफा सुग्घर लिपलाप गर्ने, त्यो गर्नु।
गरी त रहेको छु नि बा, गर्नलाई त नगरेको छु त मैले। तपाईँ यत्रो बुझ्ने मान्छे चाहिँ जस्ती चाहिँ के हुनुभएको क्या, अर्काको कुरा सुनेर अर्काको कुरामा लागेर तपाईँ जे जे भनौँ त्यही त्यही कुरा सुन्ने, आफ्नो घर परिवार कस्तो छ, कसरी आफ्नो घर परिवार मिल्ने, कसरी राम्रो गर्ने भन्ने कुरो त तपाईँ यस्तो बुढेसकाल लागेको मान्छेलाई थाहा भइ भए पनि किन त्यस्तो भन्नुभएको त अर्काको कुरामा लागेर? अबदेखि हेर्नु बा, कहिले पनि यस्तो कुरा नगर्नु, तपाईँ अरूको कुरामा नजानु, अरूले जेसुकै भनुन् मतलब नगर्नु, आफ्नो घर चाहिँ कसरी राम्रो गर्ने त्योतिर मात्रै ध्यान दिनु क्या बुवा।
हुन्छ बुहारी, हुन्छ। अब
आउनु ल, रात परिसक्यो, अब खाना।
सन्ध्या बुहारीले नै आएर कुरा सुनाइदिएँ। अब बुहारीले पनि आएर सबै सबै छर्लङ्ग बनाइदिए। यो अर्काको कुरा बोक्नाले गर्दा अर्काको कुरा सुन्नु हेर, मेरो यो सुन्दर भएको घर त्यसै बिग्रियो।
देख्नुभयो, झन्डै बित्थामा यो घर भारिएको। अब घर जस्तो भए पनि मनमा जति नै पीडा भए पनि बा आफ्नो घर परिवार मिलो भनेदेखि जति अभाव घरमा भए पनि मनमा शान्ति हुन्छ।
कति कति बेर लाग्छ
जति धन सम्पत्ति भए नि के गर्नु, घरमा झगडा भएपछि कहिले पनि शान्ति हुँदैन क्या।
हो बुहारी? घरमा शान्ति भएपछि पानी खाएको पनि बल लाग्छ, अशान्ति भयो।